जग्गाधनी कालु गुरुङ, जग्गादाता मिनबहादुर गुरुङ अनि जग्गादान लिने एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली। त्यही जग्गामा ओली र मिनबहादुरले असोज 25 गते एमाले मुख्यालयको शिलान्यास गर्छन्। केही दिनमै सर्वोच्च अदालतमा मुद्दा पर्छ। अदालतले दान लेनदेनमै रोक लगाइदिन्छ। मुद्दा चलिरहेकै बेला मिनबहादुरले कालु गुरुङको नामको जग्गा आफ्नो नाममा त सार्छन्, तर एमालेकै नाममा चाहिँ कहिले र कसरी धेरैले चासोपूर्वक हेरिरहेका छन्।
मनमोहनको ठाउँमा मितको फोटो बुझ्नु पर्ला।
दान नभएका आफ्नै पैसाले किनेका कुन चाहिँ पार्टी अफिस छ मलाई देखाइदिनुहोस् न है।
आदरणीय दर्शकवृन्द नमस्कार, म दिलभूषण पाठक। टफ टकको मल्टिमिडिया संस्करण टफ टक एक्सप्लेनरमा तपाईहरुलाई स्वागत छ। टफ टक एक्सप्लेनरको यो एपिसोडमा मैले निकै विवादित र आलोचित बनेको भाटभटेनीको जग्गादान, त्यही जग्गाभित्रको चलखेल अनि जग्गासँगै कार्यालय भवन नै बनाएर एमालेलाई हस्तान्तरण गर्ने भाटभटेनीका साहु मिनबहादुर गुरुङको खेल के के हो भनेर बताउनेछु। अनि सरकारवादी मुद्दामा अदालतले दोषी करार गरेको व्यक्तिबाट सरकारकै नेतृत्व गरेको दल एमाले र प्रधानमन्त्री केपी ओलीले लिएको दानमा अदालतले लगाएको अंकुश र आलोचनाबारे पनि बताउनेछु। यो सँगै ओली र विवादित व्यापारीहरू बीचको कनेक्सनका बारेमा चर्चा गर्नेछु। सुरुमा मिनबहादुरले अर्कैको नाममा रहेको जग्गा कसरी एमालेलाई दान दिए अनि कसरी आफ्नो नाममा बनाए त्यो हेरौँ। भनिन्छ एउटा हातले दिएको दान अर्को हातले थाहा पाउनु हुँदैन, तर मिनबहादुर गुरुङ यस्ता व्यक्ति हुन् जसले सिङ्गो राज्यलाई साक्षी राखेर एमालेलाई 10 रोपनी 14 आना जग्गा दान दिएको घोषणा गरे। त्यति मात्रै होइन, एक वर्षभित्र सुविधा सम्पन्न कार्यालय भवन बनाएर एमालेलाई चाबी हस्तान्तरण गर्ने सगर्व उद्घोष गरे। एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीसहित एमालेका अधिकांश नेताहरूले मिनबहादुरको मुक्त कण्ठले प्रशंसा गरे। ओली दम्पति र मिनबहादुर दम्पतिले धार्मिक विधिपूर्वक शिलान्यास गर्दा एमाले गण खुसीले गदगद भयो। तर उनीहरूलाई के थाहा थिएन भने मिनबहादुरले एमालेलाई दान दिएको जग्गा अर्कैको नाममा थियो। अर्काको नामको जग्गा मिनबहादुरले दान दिएको घोषणा मात्र गरेनन्, त्यही जग्गामा प्रधानमन्त्रीले एमाले कार्यालयको शिलान्यास नै गरेका थिए। जग्गा कालु गुरुङ सञ्चालक रहेको रोड सो रियल इस्टेट प्रणालीको नाममा थियो। कालु गुरुङले 2077 साल मङ्सिरमा यो जग्गा कम्पनीको नाममा किनेका थिए। कम्पनीको निर्णय अनि मालपोत कार्यालय कलङ्कीको रेकर्डले यही भन्छ। जब मिनबहादुरले एमालेलाई दान दिएको जग्गा मिनबहादुरको होइन भन्ने सार्वजनिक भयो, त्यसपछि बल्ल मिनबहादुरले जग्गा आफ्नो नाममा बनाउन सुरु कसे। 2081 साल कार्तिक 4 गते मिनबहादुर अध्यक्ष र उनकी श्रीमती सावित्री गुरुङ सञ्चालक रहेको होटल भाटभटेनी प्रालीको सञ्चालक समितिको बैठक बस्छ। सोही बैठकले रोड सो रियल इस्टेट प्रालीको नाममा किर्तिपुर 2 मैत्री नगरमा रहेको जग्गा खरिद गर्ने निर्णय गर्छ। मूल्य राखिन्छ 14 करोड 25 लाख रुपैयाँ। जग्गा नामसारीका लागि दानबहादुर राईलाई सोही बैठकले प्रतिनिधि तोक्छ। ठ्याक्कै त्यसै दिन कालु गुरुङ अध्यक्ष, मिना कुमारी गुरुङ तथा सागर गुरुङ सञ्चालक रहेको रोड सो रियल इस्टेट प्रालीको पनि बैठक बस्छ। बैठकले होटल भाटभटेनी प्रालीलाई 14 करोड 25 लाखमै बिक्री गर्ने निर्णय गर्छ। त्यही निर्णयसहित दुवै कम्पनीका प्रतिनिधि कार्तिक 7 गते मालपोत कार्यालय कलङ्की पुग्छन् र होटल भाटभटेनी प्रालीको नाममा जग्गा नामसारी हुन्छ। यी दुई कम्पनीहरूबीच जग्गा किनबेच भइरहँदा सर्वोच्च अदालतमा भने मिनबहादुरले एमालेलाई जग्गा दान दिनु कानुन विपरीत हो भन्ने दाबीसहित मुद्दा परिसकेको हुन्छ। भाटभटेनीका सञ्चालक मिनबहादुरले आफ्नो कम्पनीको नाममा नामसारी गरेको जग्गाको स्वामित्व एमालेलाई दिने तयारी गरिरहेका बेला सर्वोच्च अदालतले रोकिदिएको छ। यो जग्गा दान प्रकरणलाई अदालतमा पुर्याउने वकिल हुन् ज्ञानबहादुर बस्नेत।
बस्नेतले सुरुमा भ्रष्टाचार र सरकारी कागजात किर्ते गरेको आरोप लागेका व्यापारीबाट एमाले चन्दा स्वरूप दान लिने गरी गरेको निर्णय बदर गर्न माग गर्दै रिट निवेदन दिएका थिए। त्यसलाई सर्वोच्च प्रशासनले दरपिट गरिदियो। त्यस विरुद्ध उनले कार्तिक 2 मा इजलासमै निवेदन दिए। न्यायाधीश तिलप्रसाद श्रेष्ठको इजलासले सो दरफिट बदर गर्दै रिट दर्ता गर्ने आदेश दियो र कार्तिक 12 मा न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासमा सुनवाई भयो। इजलासले दुवै पक्षको बहस छलफल सुनेर अर्को आदेश नहुन्जेलसम्मका लागि जग्गाको हक हस्तान्तरण नगर्न नगराउन आदेश दियो। आदेशमा भनिएको छ, निवेदकले निवेदन पत्रमा उठाए बमोजिम विपक्षी नेपाल कम्युनिस्ट पार्टी एमाले अर्का विपक्षी भाटभटेनी डिपार्टमेन्टल कम्पनी प्रालीका सञ्चालक मिनबहादुर गुरुङबाट काठमाडौँ जिल्ला किर्तिपुर नगरपालिका वडा नम्बर 2 मैत्री नगरमा 10 रोपनी 14 आना जग्गा दान प्राप्त गरेको भन्ने कार्य प्रथम दृष्टि प्राइमा फेसियामा नै राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 38(3) र 38(6) को व्यवस्था अनुकूल नदेखिनुका साथै सोही ऐनको दफा 38(5) मा भएको आर्थिक सहयोग प्रदान गर्दा दलबाट कुनै आर्थिक वा व्यक्तिगत फाइदा लिने शर्त गरी प्रदान गर्न र त्यस्तो फाइदा दिने गरी दलले सहयोग प्राप्त गर्नु हुँदैन भन्ने कानुनी व्यवस्था तथा सत्तामा रहेको दललाई फाइदा हुने, पारदर्शिता नहुने, निर्वाचन लगायत प्रक्रियाहरू प्रभावित भई क्विड प्रो को अवस्था सिर्जना हुन सक्ने अवस्था समेतको आलोकमा सुविधा सन्तुलनको दृष्टिले अन्तरिम आदेशको छलफलबाट टुङ्गो नलागुन्जेलसम्म निवेदन दाबी बमोजिम विपक्षीहरूबीच निवेदनमा उल्लेखित मिति 2081 6/25 मा दान दिएको भनिएको 10 रोपनी 14 आना जग्गा दान लिई हक हस्तान्तरण लगायतको काम कारबाही नगर्नु नगराउनु भनी सर्वोच्च अदालत नियमावली 2074 को नियम 49(2) ख बमोजिम विपक्षीहरूको नाममा अल्पकालीन अन्तरिम आदेश जारी गरिएको छ। इजलासले आदेशमा समावेश गरेको ल्याटिन शब्दावली क्विड प्रो क्वो को कानुनी अर्थ हुन्छ फाइदा हुने गरी भएको लेनदेन गर्नु। अल्पकालीन अन्तरिम आदेश गरेको इजलासले कार्तिक 26 गतेलाई अर्को पेशी तोक्दै रिट निवेदक तथा विपक्षीहरू एमाले र मिनबहादुरलाई छलफलमा बोलायो। कार्तिक 26 मा न्यायाधीशद्वय नहकुल सुवेदी र नित्यानन्द पाण्डेको इजलासमा पेशी पनि तोकियो, तर हेर्न नमिल्ने भन्दै सुनवाई हुन सकेन। त्यसपछि पनि दुई पटक पेशीमा चढिसके पनि दुवै पक्षलाई राखेर बहस हुन सकेको छैन। पछिल्लो पटक मङ्सिर 16 मा न्यायाधीश तिलप्रसाद श्रेष्ठ र नित्यानन्द पाण्डेको इजलासमा पेशी चढ्यो। हेर्न नभ्याइने सूचीमा पर्यो। कहिले हेर्न नमिल्ने त कहिले हेर्न नभ्याइने पर्दा अन्तरिम आदेशले निरन्तरता पाउने वा नपाउने टुङ्गो लाग्न अझै अर्को पेशी कुर्नुपर्ने भएको छ। अदालतमा मुद्दा छ। मुद्दाकै कारणले एमाले जग्गा आफ्नो नाममा नामसारी गर्न पाएको छैन। जग्गा दान स्वीकारेकै कारणले एमाले र यसका अध्यक्ष ओलीको आलोचना झन्झन बढ्दै गएको छ। जब ओलीले मिनबहादुरबाट जग्गादान स्वीकार्दै पार्टी कार्यालयको शिलान्यास गरे, लगत्तै सुरु भयो आलोचना। एमालेका केही नेताहरूले पनि आलोचना गरे। सत्ता सहयात्री काङ्ग्रेसले पनि ओलीको निर्णय रुचाएन। अन्य विपक्षी दलको त कुरै भएन। ओलीको यो निर्णय राजनीतिक रूपमा मात्रै होइन, सांस्कृतिक रूपमा पनि आलोचनामा परेको छ। तिहारका बेला ओली नै उपस्थित कार्यक्रममा सिस्नुपानीका कलाकारले ओलीमाथि व्यङ्ग वर्षाए र भने, अब मनमोहनको ठाउँमा मिनबहादुरको फोटो राख्ने त होला।
मनमोहनको ठाउँमा मिनको फोटो पुज्नु पर्ला।
सिस्नुपानीको गतिलो झटारो भेटेका ओलीले त्यही जवाब फर्काइहाले। उनको तर्क थियो, एमाले मात्रै हो र अरूको दान र सहयोग नलिई पार्टी कार्यालय बनाउने दल र चन्दा नलिई चुनाव लड्ने को छन्?
के घर बनाउन एउटाले दान दियो, घर दान नभएका आफ्नै पैसाले किनेका कुन चाहिँ पार्टी अफिस छ मलाई देखाइदिनुहोस् न है। कुन चाहिँ पार्टी अफिस छ? आफ्नै पैसाले चुनाव लडेका को को छन् मलाई बताइदिनु है, खोजेर अनुसन्धान गरेर। अब 20 जनाले दान दियो कि एउटाले दान दियो, त्यति फरक हो, यति कुरा हो। अदालतले प्रथम दृष्टिमै अरूले बनाए जस्तो होइन, एमाले बनाएको बेठिक छैन भनिसक्यो, त्यसमा पनि केही छैन।
ओली अरूको चर्को आलोचना गर्छन्। पछि चाहिएला नचाहिएला, सहकार्य गर्नु पर्ला नगर्नु पर्ला, केही सोच्दैनन्, केही ठान्दैनन्। पार्टीभित्र र बाहिर पनि उनी जे चाहन्छन् त्यही गर्छन्, त्यही ठिक हो भन्छन्, तर आफ्नो आलोचना फिटिकै सुन्न सक्दैनन्। आलोचना गर्नेमाथि डन्डा बर्साइहाल्छन्। पूर्व उपाध्यक्ष भीम रावल, स्थायी समिति सदस्य वृन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमिल्सिनाले सार्वजनिक रूपमा नै भाटभटेनीका साहु मिनबहादुरसँग दान लिने पार्टी निर्णयसँग असहमति जनाए। निर्णय सच्याउन आग्रह पनि गरे, तर ओलीले सचिवालय बैठक राखेर उनीहरूलाई कारवाही किन नगर्ने भन्ने प्रश्नसहितको स्पष्टीकरण पत्र थमाइदिए। पाण्डे र तिमिल्सिनाले स्पष्टीकरण पनि बुझाए। स्पष्टीकरण पत्रमा पनि मिनबहादुरसँग दान लिनु गलत थियो भने उनीहरूलाई कारवाही गर्ने तयारी एमाले नेतृत्व गरिरहेको थियो, तर त्यही बेला सर्वोच्चले अन्तरिम आदेश जारी गर्यो। अदालतको आदेशले एमाले नेतृत्व हच्कियो, उनीहरू कारवाहीबाट जोगिए। केन्द्रीय नेताहरूमाथिको कारवाही स्थगन गरेको एमाले लुम्बिनी प्रदेश सांसद दुर्गा चौधरीलाई भने भाटभटेनी जग्गा प्रकरणमा नेतृत्वको आलोचना गरेको भन्दै कारवाही गरेको छ र पार्टीको साधारण सदस्यबाट समेत निलम्बन गरेको छ। भाटभटेनीका साहु मिनबहादुरसँग मात्रै होइन, ओलीको सम्बन्ध विशेष गरी विवादित व्यापारीहरूसँग देखिने गरेको छ। जुन जुन व्यापारी विवादमा आउँछन् उनीहरू ओलीको निकट भइहाल्छन् अथवा ओलीको निकट हुनसाथ फेरि विवादमा आइहाल्छन्। फाइदा उठाउनु पर्नेछ। कोरोना महामारीका बेला ओलीले अत्यावश्यक स्वास्थ्य सामग्री खरिदको जिम्मा ओम्नी नामक कम्पनीलाई दिए। जम्मा 24 घन्टे सूचना जारी गरेर ओलीले 1,03,94,400 अमेरिकी डलरको औषधि तथा मेडिकल उपकरण खरिदको सम्झौता गराएका थिए। ओम्नीले चीनबाट 23,94,000 डलर बराबरको सामग्री त ल्यायो, तर ती सामग्री बजार मूल्यभन्दा बढीमा खरिद गरिएको भनेर विवाद झाँगियो। पछि प्रधानमन्त्री कार्यालयकै मातहत रहने सार्वजनिक खरिद अनुगमन कार्यालयले तुलहरी सिंह प्रमुख रहेको ओम्नीलाई एक वर्षका लागि कालो सूचीमा राख्यो। ओम्नी प्रकरणले अझै पनि ओलीलाई पछ्याइरहेको छ। ओलीलाई विवादमा तान्ने अर्को व्यापारी घराना हो यति समूह। ओली मार्फत यतिले प्रशस्त फाइदा लिएको छ। गोकर्ण फरेस्ट रिजोर्टदेखि दरबार मार्गको जग्गासम्म ओलीकै प्रयासमा यति समूहले सस्तोमा ठेक्कामा लिएको चर्चा सर्वत्र छ। सेन्चुरी मसलाका साहु हुन् मोतीलाल दुगड। उनको विराटनगरमा 4 तारे होटल ह्यारिसन प्यालेस पनि छ। यिनै दुगडले 2064 साल यता राजनीतिमा लागेर तर मारिरहेका छन्। पहिले सरिता गिरी नेतृत्वको नेपाल सद्भावना पार्टीबाट संविधान सभा सदस्य बनेका दुगडले 2070 सालमा आफ्नै नेतृत्वमा नेपाल नवनिर्माण पार्टी बनाए। 2071 सालमा पार्टीलाई एमालेमा समाहित गराए। 2074को चुनावमा त उनी एमालेबाट सांसद नै बने। यति मात्र होइन, ओलीसँगको निकटताकै कारण दुगड मन्त्री बने, ओलीको सल्लाहकार पनि बने। 2078 सालमा एमाले थापाथली स्थित सञ्जय अग्रवालको घरमा पार्टी कार्यालय राख्दा त्यसको चाँजोपाँजो दुगडले नै मिलाएका थिए। अर्का व्यापारी दीपक मल्होत्रा र ओलीबीचको सम्बन्ध पनि निकै निकट छ। बहुचर्चित गिरिबन्धु टी स्टेट प्रकरणमा ओलीसँगै मल्होत्रा पनि जोडिएका छन्। 2075 असारमा प्रधानमन्त्री ओलीसँगै चीन भ्रमणमा रहेका बेला मल्होत्रामाथि सुन तस्करीको आरोप पनि लाग्यो। उनका व्यावसायिक साझेदार विमल पोद्दार पक्राउ परे पनि मल्होत्रा भने जोगिए। ओलीले आफू निकटलाई कसरी अवसर दिन्छन् भन्ने अर्का उदाहरण हुन् व्यापारी सुरज वैद्य। पर्यटन क्षेत्रसँग खासै सम्बन्ध नराख्ने वैद्यलाई ओलीले नेपाल भ्रमण वर्ष 2020 को संयोजक बनाएका थिए। झापाकै मेडिकल व्यवसायी दुर्गा प्रसाई र ओलीबीचको विगतको सम्बन्ध त के चर्चा गर्नु र, साखै नाति हजुरबुवा जस्ता थिए उनीहरू। पहिले माओवादी अनि नेकपा हुँदै एमालेमा अडिएका प्रसाईलाई ओलीले केन्द्रीय सदस्य नै बनाइदिए। पार्टीमा व्यापक विरोध पनि नभएको होइन। अहिले उनीहरूबीच पानी बाराबारको अवस्था छ। ओली प्रधानमन्त्री रहेकै बेला प्रसाई पक्राउ परेका छन्, त्यो पनि ओलीकै आलोचना गरेका कारण। कम्बोडियाको दूरसञ्चारमा ओलीको लगानी रहेको भन्दै प्रसाईले सार्वजनिक गरेको डकुमेन्टका कारण। माओवादी अध्यक्ष प्रचण्ड र काङ्ग्रेस सभापति शेरबहादुर देउवासँगै अन्य दलका नेताहरूसँग पनि विवादित व्यापारीहरूको सम्बन्ध देखिन्छ। यहाँ मैले ओलीसँग को को जोडिएका हुन् भनेर मात्र चर्चा गरेको हुँ। अन्य नेताका विषयमा कुरा गर्दा उनीहरूको कनेक्सन पनि चाँडै देखाउनेछु। पेसा राजनीति तर जीवनशैली उच्च हाम्रा नेताहरूको विशेषता नै बनेको छ। उनीहरूको खर्च कसरी चल्छ?
छोराछोरीहरू विदेशका महँगा युनिभर्सिटीमा कसरी पढ्छन्? उनीहरूको आय स्रोत के हो? अहिले जनताले यस्तै प्रश्न गरिरहेका छन्। अनि दलहरू कति पारदर्शी छन्? दलहरूको आम्दानीको स्रोत के हो? के सदस्यता शुल्कबाट मात्रै पार्टी चलेका छन्? यसको पनि जवाब उनीहरूसँग छैन। दलहरूले निर्वाचन आयोगमा वार्षिक रूपमा लेखा परीक्षण रिपोर्ट पनि बुझाउँछन्, केवल औपचारिकताका लागि मात्र। अदृश्य रूपमा प्राप्त हुने रकमबाट पार्टी र आफ्नो राजनीति चलाउने नेताहरूकै कारण मुलुकमा सुशासन कमजोर हुँदै गएको छ। देशमा सुशासन कायम गर्ने हो भने सबैभन्दा पहिला ठुला भनिएका दलहरू नै पारदर्शी हुनुपर्छ। नेता र दलहरू पारदर्शी भए मात्र सुशासन कायम हुन सक्छ। टफ टक एक्सप्लेनर आजलाई यति नै। कमेन्ट लेख्न नभुल्नुहोला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। बिदा दिनुहोस्। नमस्कार।
मनमोहनको ठाउँमा मितको फोटो पुज्नु पर्ला।
दान नभएका आफ्नै पैसाले किनेका कुन चाहिँ पार्टी अफिस छ मलाई देखाइदिनुहोस् न है।